सङ्क्रमित अवस्था थियो। यसमा लकडाउनमा तपाईँ हामी सबै यसको चपेटामा पऱ्यौँ। अहिले एउटा भनौँ न हल्का रूपले औपचारिकता जस्तै अलिकति खुल्ला पनि भएको छ। यो बिचमा तपाईँ जस्तै एउटा साहित्यमा लागेको मान्छेले केही कुरोहरू सिर्जना गर्नुभयो कि त्यसमा केही समयहरू खर्च गर्नुभयो कि सर?
स्वाभाविक रूपमा यो एउटा विश्व महामारीको रूपमा फैलिरहेको कोरोना सङ्क्रमणको बिचमा सरकारले यसबाट जोगिनका निमित्त र सरकारले जनतालाई संरक्षण गर्नका निमित्त भनेर 2076 साल चैत्र 11 गतेदेखि लकडाउनको घोषणा गर्यो।
हजुर। हजुर।
र यो लकडाउन नितान्त हाम्रो निमित्त मात्रै होइन, संसारकै निमित्त एउटा नयाँ अभ्यास थियो, नयाँ प्रयोग पनि थियो। र यसले के गर्छ भन्ने एक खालको त्रास सबैलाई थियो र यो के हो, रोग नै के हो भन्ने एक खालको त्रास पनि थियो।
हजुर।
त्यो बिचमा लकडाउन जारी भयो। लकडाउन जारी भइसकेपछि यो चाहिँ केही समय दिन मात्रै रहला भन्ने हामी सबैको अनुमान त्यही थियो। तर यो निरन्तर बढ्दै बढ्दै गयो र यो निरन्तर बढ्दै जाने क्रममा सबैभन्दा बढी पीडित चाहिँ हामी, चाहे हामी पत्रकारिताको कुराकानी गरौँ, चाहे ट्रेड मुभमेन्टको कुरा गरौँ, चाहे सामाजिक परिवर्तनसँग जोडिएका आन्दोलनको कुरा गरौँ, सबैको केन्द्र भनेको चाहिँ गरिखाने वर्गहरू चाहिँ उनीहरूको जीवनलाई कसरी रूपान्तरण गर्ने भन्ने विषय हो र उनीहरूको जीवन कसरी यो समाजमा चलाउन सकिन्छ भन्ने विषय नै यसको केन्द्र भागमा रहन्छ।
हजुर।
त्यसो भएको हुनाले यो निरन्तर लकडाउन थपिँदै जाने क्रम बढ्दै गयो र सङ्क्रमितहरूको सङ्ख्या पनि बढ्दै गयो र त्यसले आम नेपाली जनतामा पनि एक खालको त्रास सँगसँगै अब हामी चाहिँ यो रोगभन्दा पनि भोकमा पो हामी चाहिँ भोकले पो हामी मर्छौँ कि भन्ने एक खालको त्रास छँदै नै थियो। र त्यही बिचमा म चाहिँ अहिले विशेष गरिकन ट्रेड युनियनको नेतृत्व गर्छु। त्यो भनेको श्रमजीवी वर्गहरूको नेतृत्व, विशेष गरिकन म यो नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको अहिले म केन्द्रीय कमिटीको अध्यक्षको रूपमा पनि काम गरिरहेको छु र म लेख्ने मेरो चाहिँ नि काम पनि निरन्तर लामो समयदेखि झन्डै 2-3 दशकदेखि नै निरन्तर जारी छ। र त्यही बिचमा यो सङ्कटको बिचमा चाहिँ यहाँले भन्नुभयो जस्तै के केही अन्य पेसागत हिसाबले श्रमिकहरूको दैनिक जीवन सञ्चालनका निमित्त मैले सोच्ने कुरा त्यो स्वाभाविक हो, एउटा नियमित प्रक्रिया हो। र त्यो सँगसँगै साहित्यसँग मेरो पुरानो सम्बन्ध रहेको हुनाले र मैले पुरानो हिसाबले साहित्य सिर्जनासँग आफूलाई पनि एक खालको चाहिँ केही न केही गर्नुपर्छ भन्ने हिसाबले लेखिरहने एक खालको त्यो चाहिँ प्रयास भएको हुनाले र त्यही प्रयास सँगसँगै पत्रकारितासँग पनि जोडेको हुनाले यो बिचमा, यो तनावको बिचमा, यो लकडाउनको बिचमा, यो सङ्कटको बिचमा के के कुराहरू मैले पनि सिर्जना गरेँ। जसरी यहाँहरूले अघि पनि प्रसङ्ग उठाउनु भएको छ, यो बिचमा के गर्नुभयो भन्ने सन्दर्भमा मैले केही थान झन्डै झन्डै 50-55 भन्दा बढी गजल लेखेको छु। केही छोक कविताहरू, छोटो छोटो खालका छोक कविताहरू 4-5 वटा छोक कविताहरू लेखेँ र अलिकति लामो खालका कविताहरू मैले झन्डै 8-10 वटा कविता लेखेको छु। झन्डै 60-65 भन्दा बढी चाहिँ साहित्य सिर्जना गर्न मैले यो झन्डै झन्डै 4 महिने लकडाउन र यो बिचमा भएको चाहिँ नि भदौ 3 गतेदेखिको निषेधाज्ञाको यो बिचमा झन्डै 60-65 वटा रचनाहरू मैले सिर्जना गर्न भ्याएँ।
ए हजुर सर, अनि अहिलेसम्म हजुरको कुनै एकल गजल सङ्ग्रह या त एकल कविता सङ्ग्रह यदि निस्केको छ कि छैन? यदि निस्केको छ भने के सङ्ग्रहको नाम के हो? यदि निस्केको छैन भने आगामी दिनहरूमा यसलाई प्रकाशनमा ल्याउने कुनै योजना छ सरको?
मेरो अहिलेसम्म सङ्ग्रह छैन।
हजुर।
लेख्ने क्रम झन्डै मैले यो 50को दशकबाट गरे हो, तर सङ्ग्रह नपुगेर होइन, सङ्ग्रह पुग्ने रचनाहरू छन्, कविताहरू छन्, गजलहरू छ, केही कथाहरू पनि छन्, सङ्ग्रह नै नपुग्ने होइन।
हजुर। हजुर।
तर अहिले नै यो प्रकाशनतर्फ चाहिँ मैले विशेष गरिकन ध्यान दिइनँ र त्यसमा पनि फेरि मेरो के हो भन्दाखेरि लेखनको विषय चाहिँ यो बेला बेला समय सन्दर्भमा कुनै प्रसङ्ग, कुनै घटनाक्रम, कुनै एउटा परिस्थिति, कुनै एउटा सामाजिक परिवर्तन, एउटा कुनै राजनीतिक मुद्दाहरूमा त्यो खालको चाहिँ नि समाज हिलिँदाखेरि त्यो बेलामा चाहिँ नि दिमागमा होइन त्यो सिर्जना भएका कुराहरू मैले के के लेख्ने गरेँ हो। तर निरन्तर मैले त्यस्तो लेख्ने गरेको छैन, होइन। म त्यो हिसाबले चाहिँ नि लेख्नका निमित्त मात्रै समर्पण मेरो आफ्नो समग्र जीवनलाई चाहिँ निरन्तर त्यही काममा, सिर्जनाको काममा मात्रै, विशेष कविता मात्रै भनेर, गजल मात्रै भनेर त्यसरी लेख्ने भन्दा पनि मैले फाटोफुटो समय परिस्थिति अनुसार यो घटनाक्रम, राजनीतिक परिवर्तनसँग जोडेका मुद्दाहरू, सामाजिक रूपान्तरणका मुद्दाहरू, यो विषयसँग र विशेष गरिकन वर्गसँग जसले दुई छाक जीवन चलाउनका निमित्त पसिना बगाउँछ, जसले मेहनत गर्छ, जसले मेहनतकस जीवन चाहिँ बिताउँछ, उसले आफ्नो दुई छाक टार्नका निमित्त बिहान सूर्योदयदेखि बेलुका सूर्यास्तसम्म चाहिँ निरन्तर चाहिँ पसिना बगाउँछ।
हजुर।
त्यो वर्गको एउटा चाहिँ विषयहरूमा चाहिँ नि म बेला बेला यदा कदा र त्यो समय परिस्थितिमा मात्रै लेख्ने भए हुनाले मैले अब त्यो सङ्ग्रह नै प्रकाशन गर्ने भन्ने चाहिँ त्यतातिर मेरो कल्पना भएन। तर मलाई यहाँ पत्रकार साथीहरूले, साहित्यकार साथीहरूले, विशेष गरिकन साहित्यकार गोपाल देवान, साहित्यकार हाम्रो राजेश विद्रोही लगायतका साथीहरूले, अग्रज दाईहरूले चाहिँ सङ्ग्रह निकाल्दा हुन्छ भनेर सल्लाह उहाँहरूले पहिले पनि दिनुभएको हो। तर यसतर्फ मैले खासै त्यस्तो चासो राखिनँ।
ठिकै छ सर। अनि गजलपट्टि फर्केर बोल्नुपर्दा के भनिन्छ भने नारी सौन्दर्यको परव्याख्या, एकदमै नितान्त परव्याख्या चाहिँ गजल हो। यो कुनै पनि परव्याख्या गर्ने पुरुषको एउटा उसको व्यक्तिगत अभिव्यक्ति हो भनेर यसलाई एउटा व्यक्तिवादी काव्य पनि भनिन्छ। सरको बुझाइमा के होला?
स्वाभाविक रूपमा यसको शास्त्रीय अध्ययनलाई, शास्त्रीय बुझाइलाई हामीले हेर्ने हो भने हामीले पढेको, हामीले बुझेको गजल त्यसै गरी हामी पाउँछौँ।
हजुर हजुर
र यद्यपि गजलको सन्दर्भमा कतिपयले यसलाई त्यत्रो चाहिँ घनघोर साहित्य होइन, यो चाहिँ ठुलो त्यस्तो चाहिँ कुनै चाहिँ प्रशंसा गर्न योग्य त्यस्तो साहित्य पनि होइन, त्यसको मूल चाहिँ साहित्यको मूल भाग भनेको चाहिँ कविता नै हो भन्ने विवादहरू, बहसहरू पनि छन्।
हजुर
यद्यपि मेरो आजको सन्दर्भमा म चाहिँ मात्रै के भन्न चाहन्छु भने यहाँले उठाउनु भएको प्रसङ्ग जुन छ, यो एउटा कविता जत्तिकै एउटा लामो इतिहास बोकेको परापूर्वकालदेखि लेखिँदै आएको साहित्यिक गजल हो।
हजुर
त्यसकारण यसलाई कसैले विवाद गरेर यसलाई विवादित बनाउन खोजियो भने त्यो आफैमा पनि गलत हुन्छ। र यो एउटा मानक जस्तो मात्रै होइन, एउटा चाहिँ यो अहिले चाहिँ नेपाली साहित्यको एउटा बलियो एउटा साहित्यको एउटा चाहिँ एउटा पिलरको रूपमा पनि आइरहेको छ गजल।
हजुर
र यसको चाहिँ जुन शास्त्रीय परिभाषाको जुन सरले कुराकानी गर्नुभयो, यसको शास्त्रीय परिभाषालाई हेर्ने हो भने फारसी र उर्दू हुँदै हिन्दी, त्यसपछि इन्डिया हुँदै हिन्दी भाषा हुँदै फारसी, त्यसपछि उर्दू अनि हिन्दी हुँदै नेपाल प्रवेश गरेको हामी इतिहास पाउँछौँ। र यहाँले भन्नुभएको जस्तै यसमा प्रयुक्त भएका शब्दहरूको कुराकानी गर्दाखेरि चाहिँ फारसी र उर्दू विद्वानहरूको भनाइअनुसार के भनिन्छ भने यहाँले भन्नुभएको जस्तै एउटा चाहिँ नि बाण लागेको मृग जसले चाहिँ नि त्यो चित्कार, जो बेलाको उसको वेदना, उसको पीडा जसरी उसले अभिव्यक्त गर्छ, त्यो मार्मिक अभिव्यक्ति नै साहित्य हो, गजल हो। र त्यसकै बनोट, त्यसको शैलीसँग जोडिएको छ यसको इतिहास भनेर हामी त्यो पढ्न पाउँछौँ त्यसको परिभाषाहरू। र यहाँले भन्नुभएको जस्तै नारीसँग, नारीको सौन्दर्यसँग र विशेष गरिकन नारीको चाहिँ नि एउटा चाहिँ नि चित्र वर्णनसँग, उसको सौन्दर्य वर्णनसँग जोडेको हामी पाउँछौँ। त्यसको ऐतिहासिक पाटो अथवा त्यसको शास्त्रीय परिभाषाको हिसाबले त्यो भए पनि अब हाम्रो यो पछिल्लो पिँढी अथवा भनौँ यो समाजमा यो 21औँ सदीमा हामीले मूलत महिलासँग जोडिएका कुराहरू, सौन्दर्यसँग जोडिएका कुराहरू भन्दा पनि हामीले यो वर्ग सौन्दर्यसँग पनि यसलाई जोड्नुपर्छ, वर्ग पक्षधरतासँग पनि यसलाई जोड्नुपर्छ।
हजुर
यसको ऐतिहासिक परिभाषाको पाटोमा मेरो कुनै विवाद छैन, त्यसलाई हामीले पढ्दै आयौँ त्यो भने पनि। तर अब यसलाई हामीले चाहिँ नि यही विशेष गरिकन हामीमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि एकातिर हामीले शास्त्रीय अध्ययनलाई मात्रै एउटा आधार बनाएर गजलको परिभाषा गर्दै आयौँ, जसको कारणले एउटा चाहिँ साहित्यभित्रका अन्य विधाहरूले यो चाहिँ साहित्य चाहिँ एउटा सीमाभित्र छ, एउटा विधिभित्र छ, परिधिभित्र छ, बाहिर निस्किन सकेको छैन भन्ने छ। र यसको चाहिँ जुन शैली छन्, जुन बनोटको छ, संरचना बनोटको कुराहरू छन्, यो कुराले गर्दाखेरि पनि यो चाहिँ एक खालको चाहिँ नि लेख्नलाई एक खालको क्लिष्ट छ, कविता जस्तो सहज पनि हुँदैन, कविता जस्तो यसलाई बगाएर लान सकिँदैन, यो चाहिँ एउटा सीमारेखाभित्र लेख्नुपर्छ भन्ने त्यो विवादको कारणले गर्दाखेरि पनि यसको जुन पछिल्लो समयमा बुझाइमा जुन एकरूपता नभएको हो त्यो हो जस्तो मलाई लाग्छ। र मलाई लाग्छ अब ऐतिहासिक पाटोलाई हामीले त्यसलाई एउटा चाहिँ इतिहासको एउटा चाहिँ के भन्छ अध्ययनको एउटा पाटो बनाउँदै आयौँ र त्यसलाई हामीले स्मरण गर्नुपर्छ। तर अब यसलाई चाहिँ के भन्दाखेरि एउटा न्यू नर्मल लाइफ जस्तै साहित्यभित्रको जुन न्यू नर्मल लाइफ हुन्छ त्यो अनुसार यसलाई हामीले विकास गर्दै अगाडि बढाउनुपर्छ र मात्रै सौन्दर्यसँग मात्रै भन्दा पनि यसलाई चाहिँ वर्गीय सौन्दर्यसँग जोडेर अब यसलाई साहित्यको एउटा खुल्ला आकाशमा फरक ढङ्गले गजललाई लिएर जानुपर्छ भन्ने मेरो बुझाइ छ।
हजुर। सर, अनि वर्तमान अवस्थामा गजलको अनुयायीहरू हुरुहुर्ती बढेको अवस्था छ। यस्तो अवस्थालाई हेर्दा पनि गजलको अवस्था दारुण छ। यस्तो अवस्थामा तपाईँहरू जस्ता गजलको अभियन्ताहरूलाई गजललाई अलिकति माथि उठाउनको लागि के कस्तो अभियानहरू चलाउँदै हुनुहुन्छ?
मलाई लाग्छ यो अहिले पछिल्लो समय गजल अघि यहाँले भने जस्तै अब लेख्नेहरूको, सिर्जना गर्नेहरूको सङ्ख्या हिजोभन्दा आज झन् बढ्दै गएको छ। जतिखेर हामीले 50-51को दशकमा यो लेख्दै गर्दा मलाई स्मरण छ, त्यति बेला यहाँनिर गजलको बारेमा कलम चलाउने एकजना व्यक्ति हुनुहुन्थ्यो, स्वर्गीय गोविन्द विकल, उहाँले लेख्नुहुन्थ्यो। र छिट्टपुट्ट पछिल्लो समयमा हाम्रो पत्रकार प्रदीप म्याङ्गो उहाँले लेख्नु भएको छ र के अरू साहित्यकार साथीहरू मैले छुट्याएँ भने पनि म माफ चाहन्छु, उहाँहरूले लेख्नुभएको देखिन्छ।
हजुर
र अहिले हेर्दाखेरि त्यो सङ्ख्या बढेको छ। अझै चाहिँ नि अहिले चाहिँ के हो भन्दाखेरि त्यो बेलामा त्यसको चाहिँ नि गजलको संरचनालाई अध्ययन गर्ने, त्यसको चाहिँ नि जुन शैली छ, त्यसको चाहिँ नि जुन भाषा छ, त्यसको जुन बनोट छ, त्यसलाई ध्यान दिनुपर्ने जुन कुराहरू थियो, त्यसले गर्दाखेरि धेरैको रुचिहरू कम पनि थिए र धेरैले अग्रज साहित्यकारले के पनि भन्दै थिए भन्दाखेरि यो गजल भनेको चाहिँ साहित्य होइन, साहित्य भनेको चाहिँ कविता मात्रै हो, त्यसकारण यो चाहिँ साहित्य नभएको हुनाले किन लेख्नु, यो बेकारको कुरा हो भनेर भन्ने पनि थिए। त्यसकारण त्यो परिवेशबाट आइरहेको सन्दर्भमा अहिले त्यो अब कसैले रोकेर रोकिँदैन। यो त अब नेपाली समाजका निमित्त नेपाली साहित्यमा मलाई लाग्छ यो झन्डै झन्डै नयाँ पनि होइन, यो झन्डै मोतीराम भट्टको समयदेखि नै यसको चाहिँ आगमन भएर अहिले यो चाहिँ नि यो अवस्थामा आएको छ। र अब जुन सङ्ख्यामा चाहिँ गजल लेख्नेहरूको चाहिँ अहिले माहौल जुन सङ्ख्या बढेको छ, अब कसैले त्यसलाई चाहिँ नि यो चाहिँ साहित्य होइन भनेर भन्छ भने चाहिँ त्यो चाहिँ आफैमा त्यो चाहिँ गलत कुरा हो भन्ने म ठान्छु। र अब यसको श्रीवृद्धिका निमित्त मलाई लाग्छ हामीले अग्रजहरूले कलम चलाउनु भयो, अग्रजहरूले अभियान चलाउनु भयो, मैले नाम लिनै पर्दा ज्ञान वाकरहरूको समयमा जुन खालको चाहिँ यसलाई चाहिँ अभियानको रूपमा लिएर आउनुभयो, त्यो समयमा जुन अभियान चल्यो, पछिल्लो समयमा धेरै ठाउँमा देशैभरि गजल मञ्च भन्ने संस्था नै गठन गरेर देशैव्यापी रूपमा यो अभियान पनि सञ्चालन भए। तर त्यो पछिल्लो समय गजल मञ्चले अभियान अहिले चलाएको पछिल्लो समय हामी कम पाउँछौँ, तर पनि यो गजलप्रतिको जुन आकर्षण छ, गजलको जुन खालको चाहिँ शैली छ र गजलले जुन खालको हिसाबले चाहिँ नि सबै चाहिँ के भन्दाखेरि एउटा भावनालाई अभिव्यक्त गर्ने जुन शैली छ, त्यो सहज शैलीको कारणले र त्यसलाई चाहिँ एक खालको यो बनोटको हिसाबले पनि अरूभन्दा पृथक भएको कारणले यसप्रतिको आकर्षण बढ्दैछ। र मलाई लाग्छ यसमा कलम चलाउनेहरूले चलाइराख्नु भएको छ र अब यसमा अभियन्ताहरूले अभियान पनि चलाइराख्नु भएको छ। र मलाई लाग्छ अब यो आफै एउटा अभियान हो, मैले चलाउनु पर्ने अरू कसैले चलाउनु पर्ने भन्दा पनि यो आफै एउटा अभियान हो, यो आफै एउटा साहित्यको पुरानो विधा हो, यो आफै एउटा साहित्यको एउटा चाहिँ सशक्त हस्ताक्षर हो। त्यसकारण यो आफै अगाडि बढ्छ भन्ने म ठान्छु।
हस् सर। अनि गजलको बारेमा भन्नुपर्दा अहिले दुई पुस्ताहरू जस्तै देखिएका छन्। गजललाई लेख्ने साथीहरूले दुई फ्याकल्टीमा राखेको मैले काहीँ काहीँ सुनेको पनि छु, देखेको पनि छु। एकपट्टिका पाटोबाट हेर्दा के भन्छ भने गजलको शीर्षक हुँदैन भन्छ, अर्को पक्षले भन्छ गजल अनुयायीहरूले नै गजलको शीर्षक राख्नुपर्छ भन्छ। यो विवाद अहिलेसम्म टुङ्गिएको छैन, गजलको शीर्षक हुने कि नहुने भन्ने बारेमा। सरको विचारमा के गर्ने, गजलको शीर्षक हुने कि नहुने?
यो विवादको विषय बनाउनु जरुरी छैन, किनभने हामीले पुरानो जस्तो ज्ञानु वाकर पौडेलको गजल गङ्गाहरू हेऱ्यौँ भने त्यहाँ गजलको उहाँहरूले शीर्षक राख्नु भएको छैन।
हजुर,
तर पछिल्लो पटक 2062 58-59तिर गोविन्द विकलले लेखेको गजल, गोविन्द विकलका गजलहरू भन्ने हामीले हेऱ्यौँ भने त्यहाँ गोविन्द विकलले शीर्षक राखेर पनि गजल प्रकाशन गर्नुभएको छ, उहाँको एउटा चाहिँ कृति नै सिर्जना भएको छ।
गजल लेखेका छ।
भनिसकेपछि यो राख्नु उपयुक्त नराख्नु उपयुक्त यो चाहिँ नि लेखकले अथवा भनौँ साहित्यकारले त्यसलाई चाहिँ आफ्नो शीर्षक आफ्नो गजलको मूल भावलाई सुरुमै मान्छेको बिचमा अथवा पाठकको बिचमा लानको निमित्त म राख्छु भन्दाखेरि त्यसलाई स्वाभाविक रूपमा त्यो नराख्ने भन्ने कुरो भएन। तर नराखिकन हुँदैन भन्ने सन्दर्भमा चाहिँ मलाई लाग्छ यसमा चाहिँ नि हाम्रो आफ्नो इच्छा र आफ्नो चाहना अनुसार र आफू कसरी पाठकहरूको बिचमा आफ्नो सिर्जनालाई पुर्याउन चाहनुहुन्छ त्योसँग भर पर्ने कुरा, यसलाई विवाद गरिराख्नुपर्छ भन्ने म ठान्दिनँ।
ठिक छ सर। अब एउटा अन्तिम प्रश्न कवितातर्फ जाउँ है।
हजुर,
सर, कविताको प्रादुर्भावी रूप गद्य कविता हो, पछि आएर पद्य कविता भयो। गद्य कविता र पद्य कविताका कविहरूले अहिले गद्य कवितालाई कविता माने तापनि त्यतातिर त्यो लेख्ने प्रयास गरेको छैन। यसो हुँदाखेरि भविष्यमा गएर यो गद्य कविता अलिक हराउने अवस्थाको आउँला कि सरको विचारमा कस्तो लाग्छ?
अनि यस्तो लाग्छ यो गद्य पद्यको सन्दर्भमा मूल कुरो सिर्जना हो, त्यो भनेको आफ्नो शैलीको कुरा पनि रह्यो र यो आफैमा स्थापित मान्यता, स्थापित एउटा चाहिँ मूल्य र स्थापित मूल्य मान्यतासँग जोडिएका विषयहरू हुन्।
हजुर हजुर
त्यसकारण मलाई लाग्छ यो शैलीको सन्दर्भमा, यसको चाहिँ नि श्रृङ्खलाहरूको सन्दर्भमा, यसको सैद्धान्तिक कुराहरूमा हामीले अब पछिल्लो पुस्ताको साथीहरूले, पछिल्लो पुस्तामा हामी जो कलम चलाउन चाहन्छौँ, सिर्जना गर्न चाहन्छौँ, हामीले त्यति बहस गरिराख्न जरुरी छैन भन्ने चाहिँ हाम्रो अघिल्लो पुस्ताको हाम्रो चाहिँ के भन्दाखेरि स्रष्टाहरूले, अघिल्लो पुस्ताको हाम्रा साहित्यकारहरूले त्यसलाई चाहिँ एउटा चाहिँ मानकको रूपमा स्थापित गरिसकेको हुनाले अब यो कुन ठिक कुन ठिक बेठिक भन्दा पनि आफूलाई रुचिका विषय, हैन। कतिले चाहिँ नि अब कविताको चाहिँ पद्य पक्षलाई आधार बनाएर लेख्न चाहनुहुन्छ, कतिले गद्य पक्षलाई आधार बनाएर लेख्न चाहनुहुन्छ र पछिल्लो समय गद्य कविताले एक खालको जुन हिसाबले चाहिँ अहिले फेसबुक पनि हामीले हेर्दाखेरि ट्रोलको रूपमा बनेको देखिन्छ, त्यसलाई सुन्ने पाठकहरूको पनि सङ्ख्याहरू बढ्दै गएको देखिन्छ। यद्यपि यसको अर्थ यो होइन कि अब यो चाहिँ गद्य मात्रै सबै कुरा हो, पद्य चाहिँ हुन्न भन्ने कुरा होइन कि यो चाहिँ एउटा हाम्रो चाहिँ साहित्यभित्रको कविताभित्रको एउटा मानक रूपमा आइसकेको हुनाले यो विषय चाहिँ एउटा सैद्धान्तिक रूपमा बहस गर्नु पर्छ जस्तो मलाई लाग्दैन, किनभने यो विषयमा हाम्रा अग्रज स्रष्टाहरूले लामो समयदेखि बहस गर्दै, लामो समयदेखि चाहिँ नि मथापच्ची गर्दै कतिपय साहित्यमा चाहिँ मलाई लाग्छ विवादरहित साहित्य, विवादरहित सिर्जना अथवा विवादरहित एउटा पद्धतिको कुरा चाहिँ अहिलेसम्म हामीले विकास गर्न सकेका छैनौँ। र मलाई लाग्छ यो साहित्यमा कलम चलाउनेहरू, साहित्यकारहरू पछिल्लो समय कतिपय अवस्थामा चाहिँ आफूले सिर्जना गरेको कुरा अथवा एउटा चाहिँ नि त्यसलाई चाहिँ के भन्दाखेरि अभियानको नाम दिएर एउटा पङ्क्ति बनाउने, यसको एउटा पक्ष बनाउने, अर्को विपक्ष बनाउने र त्यसमा चाहिँ आफू आफू चाहिँ लडाइँ झगडा गर्ने चाहिँ हामी गरेको पाउँछौँ। र त्यो मलाई लाग्छ त्यसले सबैभन्दा बढी घाटा हुन्छ भने व्यक्तिगत रूपबाट कुनै स्रष्टालाई त्यसले फाइदा गर्छ त्यो छुट्टै कुरा रह्यो, तर समग्र साहित्यलाई हैन, समग्र हाम्रो सिर्जनालाई, समग्र हामीले दिन खोजेको सन्देशको हिसाबले पाठकलाई पर्ने प्रभाव चाहिँ त्यसले समग्र हामी सबैलाई असर गरिरहेको हुन्छ।
हस् त, हामीलाई हेरिरहनु हुने हाम्रा तमाम श्रोता, शुभचिन्तक र साहित्य मनहरू, अब हामी उहाँका केही मिठा मिठा सिर्जनाहरू, केही गजल र केही कविताहरू सुन्नेछौँ।
हुन्छ, म सबैभन्दा पहिले यो गजलसँग सम्बन्धित यो कार्यक्रम रहेको हुनाले म मेरा दर्शकलाई, श्रोतालाई म पहिलो चाहिँ गजल सुनाउँछु।
हजुर।
र यो गजल चाहिँ मैले अघि भने म चाहिँ विशेष गरिकन महिलाको सौन्दर्य, नारी सौन्दर्य भन्दा पनि यो वर्ग सौन्दर्यसँग जोडेर बढी म कलम चलाउँछु। र मैले अघि पनि भनिसकेको छु, म चाहिँ पेसेवर अथवा भनौँ यसलाई चाहिँ पूर्णकालीन रूपबाट साहित्य सिर्जना गर्ने हिसाबले भन्दा पनि परिस्थिति, समाज रूपान्तरणको एउटा घटनाक्रम, राजनीतिक परिस्थिति र समाजको एउटा चाहिँ महत्त्वपूर्ण विषयसँग जोडेर मैले बेला बेलामा कलम चलाउने गर्छु। र यो विशेष गरिकन यो अहिले मैले सुनाउन खोजेको गजल चाहिँ लकडाउनको बेलामा मैले लेखेको, सिर्जना गरेको गजल हो। र त्यो चाहिँ मैले गणतन्त्र दिवस 2077 साल जेठ 15 गतेको दिन मैले लेखेको थिएँ। र त्यो लेख्दाखेरि गणतन्त्रलाई सम्झेँ, जसले यो गणतन्त्र ल्याउनका निमित्त रगत बगाए, पसिना बगाए, आफ्नो ज्यान आहुति दिए, शहीद भए, त्यो शहीदहरूलाई सम्झेँ। र यो लकडाउनको अवधिमा जेठको 11 गते काठमाडौँको किर्तिपुरको एउटा गल्लीमा चाहिँ एउटा भारी बोकेर जीवन चलाउने भरिया सूर्यबहादुर तामाङको भोकको कारणले मृत्यु भयो। खाना नपाइकन उसको मृत्यु भयो। र यो गणतन्त्र ल्याउनका निमित्त हामीले बगाएको रगत र त्यो गणतन्त्र आएपछि हामी गरिब किसानहरू, भूमिहीनहरू, सुकुम्बासीहरू, मजदुरहरू हामी चाहिँ लाभान्वित हुन्छौँ भन्ने जुन हाम्रो चाहिँ मनोकाङ्क्षा थियो, हाम्रो जुन सपना थियो, त्यो सपनाको जुन हत्या भयो एउटा सूर्यबहादुर तामाङको रूपमा नाम्लो चाहिँ आफ्नो छातीमा राखेर सूर्यबहादुर तामाङ जो भरियाले ज्यान चाहिँ त्याग गरे, उनलाई सम्झेर मैले एउटा गजल लेखेँ।
हस्
त्यो गजल म यहाँको बिचमा वाचन गर्न चाहन्छु।
हस्।
सुरु भयो झरी वर्षा, सुरु भयो झरी वर्षा, घरको छाना छैन। सुरु भयो झरी वर्षा, घरको छाना छैन, खल्ती खाली हात खाली सुकी आना छैन। सुरु भयो झरी वर्षा, घरको छाना छैन, खल्ती खाली हात खाली सुकी आना छैन। थाहा छैन, थाहा छैन बन्दाबन्दी कहिलेसम्म हुन्छ, थाहा छैन बन्दाबन्दी कहिलेसम्म हुन्छ, रित्तियो भकारी अन्नको एक दानो छैन, खल्ती खाली हात खाली सुकी आना छैन। रोगले भन्दा भोकले, यो लकडाउनको अवधिमा मान्छे चाहिँ रोगले भन्दा भोकले मर्ने, रोगले भन्दा भोकले मान्छे मर्न थाले, रोगले भन्दा भोकले मान्छे मर्न थाले, डालोमा माना अनि पेटमा खाना छैन, रित्तियो भकारी अन्नको एक दाना छैन।
हजुर।
मान्छेमाथि भर पर्ने समय थियो एक, मान्छेमाथि भर पर्ने समय थियो एक, अहिले छैन। मान्छेमाथि भर पर्ने समय थियो एक, आफैमाथि भर पर्ने आज जमाना छैन, डालोमा माना अनि पेटमा खाना छैन। हिउँद महिना धेरै चिसो मुटु थर्र काम्छ, हिउँद महिना धेरै चिसो मुटु थर्र काम्छ, नाङ्गो आङमा एक सरो न्यानो नाना छैन, आफै माथि भर पर्ने आज जमाना छैन। कोही भोकै पर्दैन, कोही भोकै पर्दैन, कोही भोकै पर्दैन, कोही भोकै मर्दैन भन्थे। कोही भोकै पर्दैन, कोही भोकै मर्दैन भन्थे। भोकै मर्ने भरियाको कुनै गणना छैन, नाङ्गो आङमा एक सरो न्यानो नाना छैन। सुरु भयो झरी वर्षा घरको छाना छैन, खल्ती खाली हात खाली सुकी आना छैन। धन्यवाद।
सर।
ए कन्टिन्यू सुनाउने हो ल।
कन्टिन्यू।
त्यसै गरी म अर्को यहाँहरूलाई अर्को गजल सुनाउँछु। मैले चाहिँ तपाईँको प्रश्नको फेरि के आउँछ कि भनेर पर्खेर बसेको थिएँ।
होइन सर,
म अर्को गजल सुनाउँछु। यो 2077 साल वैशाख 10 गते लकडाउन अवधिकै बेलामा मैले घरमा बसिरहेकै बेलामा लेखेँ र यो चाहिँ विशेष गरिकन सरकारसँगको हाम्रो अपेक्षा थियो। आम नेपाली जनताले यो सरकार बनेपछि हामीले केही पाउँछौँ भन्ने अपेक्षा थियो र त्यो अपेक्षा आउनु किन पनि स्वाभाविक थियो भन्दा 74 सालको निर्वाचनमा चाहिँ हामीले आश्वासनका थुप्रै हामीले चाहिँ पुलिन्दाहरू पाएका थियौँ, जनताले पुलिन्दाहरू पाएका थिए र त्यो पुलिन्दाले हेर्दाखेरि, त्यो पुलिन्दा पढ्दाखेरि हामीलाई के लाग्थ्यो भने अब हामीले न्याय पाउँछौँ, केही समानता पाउँछौँ, केही हाम्रो निमित्त केही हुन्छ भन्ने हामीलाई लागेको थियो। तर त्यस्तो भएन र त्यस्तो त भएन, तर लकडाउनको अवधिमा हामी भोक भोकै बस्नुपर्ने स्थिति बन्यो। गरी खाने मजदुरको सबैभन्दा जिन्दगी चाहिँ अत्यन्तै पीडादायी बन्यो र त्यो पीडादायी जिन्दगीलाई अनुसरण गर्दै, पीडादायी जिन्दगीलाई सम्झिँदै मैले सरकारलाई सम्झेँ र सरकारको हिजोको बाचा वचनलाई सम्झेँ र तिनै गरी खाने श्रमिकहरूको प्रतिनिधित्व गर्दै मैले एउटा गजल लेखेँ र त्यो गजलले के भन्यो भन्दा, तिम्रो छाया परेदेखि यो देश अर्कै भयो, तिम्रो छाया परेदेखि यो देश अर्कै भयो, हुनु भयो हुनु भयो नहुनु भयो यो देश अर्कै भयो। हामीले जुन सोचेका थियौँ त्यो सोचे अनुसार भएन, यो देश अर्कै भयो। विश्वासघातले भरिएको तिम्रो वर्तमान, विश्वासघातले भरिएको तिम्रो वर्तमान, छल गर्यो कपट गर्यो यो देश अर्कै भयो, हुनु भयो नहुनु भयो यो देश अर्कै भयो। अस्त्र शस्त्र तिमीसित, सबै कुरा सरकारसँग, अस्त्र पनि छ शस्त्र पनि छ। अस्त्र शस्त्र तिमीसित तिम्रै चल्छ शासन, अस्त्र शस्त्र तिमीसित तिम्रै चल्छ शासन, भय बढ्यो त्रास बढ्यो यो देश अर्कै भयो, छल गर्यो कपट गर्यो यो देश अर्कै भयो। मूल्य बढ्यो, मूल्य बढ्यो गरिब मर्यो यो देश अर्कै भयो, मूल्य बढ्यो गरिब मर्यो यो देश अर्कै भयो। दिन फेरियो रात फेरियो, दिन फेरियो रात फेरियो, फेरिएन मती, अति गर्यो चार गर्यो यो देश अर्कै भयो। दिन फेरियो, थुप्रै दिनहरू हामीले 74 सालदेखि धेरै दिन फेर्यौँ, दिन फेरियो रात फेरियो फेरिएन मती। हाम्रो यो शासन सत्ता सञ्चालन गर्नेहरूको मती फेरिएन। दिन फेरियो रात फेरियो फेरिएन मती, अति गर्यो चार गर्यो यो देश अर्कै भयो, भय बढ्यो त्रास बढ्यो यो देश अर्कै भयो। देशप्रेमी कोही छन् कि छैनन् यो देशमा? देशप्रेमी कोही छन् कि छैनन्? अब हामीले खोज्नुपर्ने भयो बत्ती बालेर। देशप्रेमी कोही छन् कि छैनन् यो देशमा? भ्रष्ट बढे लुटाहा बढे यो देश अर्कै भयो, तिम्रो छाया परेदेखि यो देश अर्कै भयो, हुनु भयो नहुनु भयो यो देश अर्कै भयो। धन्यवाद।
सर अब एउटा कविता जाओस्।
अब म यहाँहरूलाई अब एउटा कविता सुनाउन चाहन्छु। यो कविता जब भारतले हाम्रो सिमाना मिच्यो, लिपुलेख लिम्पियाधुरा मिचिसकेपछि देश सबै यो देशका जनताहरू सरकारभन्दा पहिले सरकारले पहिले सुरुमा थाहा पाएर यसको प्रतिवाद गर्नुपर्ने, तर सरकारभन्दा पहिले आम नेपाली जनता अग्र मोर्चामा आएर सामाजिक सञ्जाल मार्फत, विभिन्न मिडिया मार्फत सडकमा स्वाधीनताका निमित्त, राष्ट्रियताका निमित्त, हाम्रो सीमाका निमित्त देशलाई पनि खबरदारी गरे र यो देश मिचार हाम्रो सीमा मिच्ने भारतको विरुद्धमा पनि खबरदारी गरे। र त्यही सन्दर्भमा मैले एउटा कविता यो 2077 साल वैशाखको 31 गते जतिखेर हामी सबैजना लकडाउनमा थियौँ त्यो बेलामा लेखिएको एउटा कविता छ। त्यो कविताको शीर्षक छ स्वाभिमानको आयतन। कविताको शीर्षक छ स्वाभिमानको आयतन।
हजुरलाई जानकारी मात्रै हो, यो कविता चाहिँ सुन्नु।
तिमीले मेरो छातीमा, भारतलाई भनेको मैले, तिमीले मेरो छातीमा किला गाडेपछि मृत्यु बिउजेको छ मेरो चिताबाट र सडकमा जुलुस गरिरहेछ। तिमीले मेरो छातीमा किला गाडेपछि मृत्यु बिउजेको छ मेरो चिताबाट र सडकमा जुलुस गरिरहेको छ। तिम्रो अत्याचारले स्वाभिमानको सीमा नागेपछि, तिम्रो अत्याचारले स्वाभिमानको सीमा नागेपछि वीर बलभद्र कुँवर, भक्ति थापा र अमरसिंह थापाहरू जुरुक्क उठेर इतिहासको चिहानबाट सुगौली सन्धि धोका हो भन्दै नारा लगाइरहेछ। अंग्रेजले धावा बोलेको, अंग्रेजले धावा बोलेको काँगडा र देवथल मात्रै हो। अंग्रेजले धावा बोलेको काँगडा र देवथल मात्रै हो। भागेको अंग्रेज पराजित भएर मेरो बहादुरीसँग। अंग्रेजले धावा बोलेको काँगडा र देवथल मात्रै हो। भागेको हो अंग्रेज पराजित भएर मेरो बहादुरीसँग बुटवल, वीरगञ्ज र मोरङबाट। गिडेको मेरो खुकुरीले, गिडेको मेरो खुकुरीले नाला पानीमा अंग्रेज जनरल जिलेस्पीको टाउको। गिडेको मेरो खुकुरीले नाला पानीमा अंग्रेज जनरल जिलेस्पीको टाउको झुकाएकै हो जनरल अक्टोर्नीलाई मेरो चन्द्र सूर्य अंकित रातो झण्डा मुनि। मेरो देशको मानचित्र पूर्व कामरु कामाक्षसम्म थियो, पश्चिम उधमपुरसम्म थियो। मेरो देश नेपालको मानचित्र पूर्व कामरु कामाक्षसम्म थियो, पश्चिम उधमपुरसम्म थियो र दक्षिण पाटलिपुत्र कतोरसम्म थियो। मेची महाकालीमा कसरी सीमित गरियो यो झेली इतिहास खोजिरहेछु। तिमीले निरन्तर मेरो धरती खुम्च्याइरहेछौ, तिमीले निरन्तर मेरो धरती खुम्च्याइरहेछौ, मेरो आकाश साँघुरो पारिरहेछौ। बल र अस्त्रको दम्भमा पटक पटक आक्रमण गरेर मलाई साहसी बन्ने फेरि उत्प्रेरणा जगाइरहेका छौ। मेरो देश आमा हो, आमाको अस्मिता रक्षा गर्न बुद्ध पनि तिम्रो विरुद्ध हुनेछ। म बुद्धलाई साथमा लिएर तिमी विरुद्ध आगो उकल्नेछु। मेरो देश आमा हो, आमाको अस्मिता रक्षा गर्न बुद्ध पनि तिम्रो विरुद्ध हुनेछ। म बुद्धलाई साथमा लिएर तिमी विरुद्ध आगो उकल्नेछु। तिमी भयंकर छौ, तिमी भयंकर छौ, तिमीसँग अस्त्र छ, तिमीसँग शक्तिशाली छौ, तिमीसँग शक्ति छ, तिम्रो दादागिरीसँग म डराउँदिन। तिमी भयंकर छौ, तिमीसँग अस्त्र छ, तिमी शक्तिशाली छौ, तिम्रो दादागिरीसँग म डराउँदिन। म हिटलर मुसोलिनी सम्झिरहेछु जो यो दुनियाँबाट विस्थापित भए। म हिटलर मुसोलिनी सम्झिरहेछु। विश्वमा परिचित मेरो वीरता, विश्वमा परिचित मेरो वीरता कसैसँग डराउन जान्दैन, कसैसँग झुक्न जान्दैन, सत्यका लागि हार्न जान्दैन, दुश्मनसँग भाग्न जान्दैन। तिमीसँग युद्ध गरेर फेरि एकपटक मेरो वीरताको जाँच गरिरहेछु। तिम्रो भेजामा ताजै हुनुपर्छ, तिम्रो भेजामा ताजै हुनुपर्छ। नाला पानी युद्धको कथा। आधुनिक हतियारधारी 4000 अंग्रेज फौजसँग काकाकुल महिला, बालक र वृद्ध सहित 600 देशभक्त साथ लिएर लडेका थिए वीर बलभद्र कुँवर। तिम्रो भेजामा ताजै हुनुपर्छ।
तिम्रो भेजामा ताजै हुनुपर्छ। नाला पानी युद्धका कथा आधुनिक हतियारधारी 4000 अंग्रेज फौजसँग काकाकुल महिला, बालक र वृद्ध सहित 600 देशभक्त साथ लिएर लडेका थिए वीर बलभद्र कुँवर। तिम्रो अक्कलमा पनि हुनुपर्छ। मलौनको देवथल युद्धमा अंग्रेजको तोपको मोहरीबाट निस्किएको अग्नि गोलाबाट किल्ला जोगाउनलाई छाती थापेका थिए वृद्ध भक्ति थापाले। म तिनै वीर सन्तान हुँ, तिमीलाई सम्झाइरहेछु। म तिनै वीर सन्तान हुँ, तिमीलाई सम्झाइरहेछु। तिमीले मेरो शालीनता भङ्ग गर्यौ, तिमीले मेरो शालीनता भङ्ग गर्यौ, मेरो स्वाभिमानका लागि युद्ध नगरी नहुने बनायो। म आफै भित्र योद्धाहरू निर्माण गरिरहेछु। गुमेको मेरो भूमि फिर्ता गर्नका लागि अर्को नाला पानीको तयारी गरिरहेछु, अर्को नाला पानीको युद्धको तयारी गरिरहेछु। धन्यवाद।
अब आजका हाम्रा नायक गजलकार भिम ज्वाला राईलाई मायाको चिनो प्रदान गरिदिन हुन म हाम्रा 13 नम्बर वडा अध्यक्ष नेत्र काफ्लेज्यूलाई यहाँ बोलाउँदछु। र आजको हाम्रो मायाको चिनो छ उपन्यास सन्देश शङ्कर सुनुवार र आस्थाको अम्मल भीम खतिवडा। म यो दुईटा पुस्तक मलाई प्रदान गरिदिनु हुन म हाम्रो भाइ नेत्र प्रसाद काफ्लेज्यूलाई अनुरोध गर्दछु।
ल, यो चाहिँ हामीले साहित्य कला संस्कृति प्रतिष्ठानले आफैले छपाइदिएको यो भीम खतिवडाको पुस्तक, यो हामीले यहाँलाई धेरै धेरै धन्यवाद। ल, यहाँलाई धन्यवाद।
हस् त, हामीलाई हेरिरहनु हुने हाम्रा तमाम श्रोता, शुभचिन्तक र साहित्य मनहरू, साहित्य कला संस्कृति प्रतिष्ठानका संरक्षक तथा जननिर्वाचित वडा नम्बर 13 का अध्यक्ष नेत्र प्रसाद काफ्ले, साहित्य कला प्रतिष्ठान धरान 13 का अध्यक्ष गोपाल प्रयास श्रेष्ठ र आजको हाम्रो कार्यक्रम संयोजक पनि उहाँ नै हुनुहुन्छ र प्राविधिकमा पनि उहाँ नै हुनुहुन्छ र आजको हाम्रो नायक गजलकार भिम ज्वाला राईज्यूलाई मुरी मुरी धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता मणि राई।